परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज साँझको समयमा म तपाईलाई बताउन चाहन्छु, नातिनुहोस्, परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। प्रिय विश्वासीहरू, हुनसक्छ तपाईको जीवनमा कुनै कुराको खाँचो छ र तपाईलाई लागिरहेको होला कि परमेश्वरले मेरो जीवनमा काम गरिरहनु भएको छैन, परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिइरहनु भएको छैन, परमेश्वरले मेरो जीवनमा आशिष दिइरहनु भएको छैन। म तपाईलाई बताउन चाहन्छु, निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, किनभने परमेश्वरले तपाईको जीवनमा कार्य गर्दै हुनुहुन्छ। परमेश्वरले आफ्नो कार्य तपाईको जीवनमा सुरु गरिसक्नु भएको छ। परमेश्वरका जनहरू, म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरको काम तपाईको जीवनमा सुरु भइसकेको छ। हुनसक्छ त्यो काम तपाईको जीवनमा अहिले प्रकट भइरहेको छैन होला, तर म बताउँदैछु कि त्यो काम परमेश्वरले सुरु गरिसक्नु भएको छ। हेर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा कतिपटक तुरुन्तै काम गर्नुहुन्छ, तर कतिपटक परमेश्वरले आफ्नो काम हाम्रो जीवनमा ढिलो गर्न सक्नुहुन्छ। हामी यदि हेऱ्यौँ भने बाइबलमा परमेश्वरले आँखा नदेख्ने व्यक्तिलाई देख्ने बनाउनु भयो, उहाँले रोगहरू निको पार्नुभयो। कति रोगहरू परमेश्वरले तुरुन्तै निको पार्नुभयो, तर कति कुरामा उहाँले ढिलाइ पनि गर्नुभएको छ। यदि हामी हेऱ्यौँ भने लाजरस जो मरिसकेको थिए, उनको जीवनमा काम भयो, परमेश्वरले बौरी उठाउनुभयो, तर उनको जीवनमा आश्चर्य काम हुनमा ढिलो भएको थियो। मरिसकेका थिए, तर पनि परमेश्वरले काम गर्नुभएको थियो। परमेश्वरका जनहरू, म तपाईलाई बताउन चाहन्छु कि हुनसक्छ परमेश्वरको कार्य तपाईको जीवनमा अहिले प्रकट भएको छैन होला। यसको मतलब यो होइन कि परमेश्वरले काम गर्नुभएको छैन। परमेश्वरले काम गर्दै हुनुहुन्छ। परमेश्वरले पर्दाको पछाडि काम गर्दै हुनुहुन्छ, किनभने परमेश्वरले हाम्रो भविष्य जान्नुहुन्छ र कुन समयमा तपाईको जीवनमा त्यो कार्य प्रकट हुने हो त्यो परमेश्वरले जान्नुहुन्छ। विश्वास राख्नुहोस्, धीरजी हुनुहोस्, परमेश्वरले सही समयमा उहाँको काम तपाईको जीवनमा प्रकट गर्नुहुनेछ। यदि हामी दाउदको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि दाउद राजा जब ठिटो थिए, जब भर्खरको केटो थिए, सामुएल अगमवक्ताले उनलाई राजा हुनको लागि अभिषेक गर्दछन्। उनको उमेर सानै थियो, तर हामी देख्न सक्छौँ कि त्यसपछि साउल राजा दाउदलाई मार्नको निम्ति पछि परे। दाउदको कुनै पनि गल्ती थिएन, तर पनि दाउद साउलबाट लुकेर भाग्नु पर्यो, आफ्नो जीवन उनले बचाउनु पर्यो। दाउदलाई लाग्न सक्थ्यो, परमेश्वर मैले कुनै पनि गल्ती गरेको छैन, तपाईले मलाई राजा हुनको निम्ति नियुक्त गर्नुभएको छ, छान्नु भएको छ, त किन मेरो जीवनमा यति धेरै दुःख छ? दाउदले प्रश्न गर्न सक्थे, तर दाउदले यसो प्रश्न गरेका छैनन्। तर दाउदलाई थाहा थियो कि परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वरले उनलाई विजय दिनुहुनेछ। त्यस घडीमा दाउदले के गरे? धेरै भजन सङ्ग्रहहरू उनले लेखे, गीतहरू लेखे। परमेश्वरको अगाडि उनी विश्वासमा बढ्दै बढ्दै गए र एक दिन परमेश्वरले दाउदलाई विजय दिनुभयो। परमेश्वरले दाउदलाई राजा बनाउनु भयो। दाउदले परमेश्वरको उद्देश्य पूरा गरेका छन्। परमेश्वरले सही समयमा दाउदलाई उचाल्नु भएको छ। परमेश्वरको काम दाउदको जीवनमा प्रकट भएको छ। प्रिय विश्वासीहरू, म तपाईलाई बताउन चाहन्छु, त्यसै गरेर परमेश्वरले तपाईको जीवनमा पनि कार्य गर्दै हुनुहुन्छ। हुनसक्छ तपाईले रोगमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईलाई लागेको होला मैले लामो समयदेखि प्रार्थना गरेको छु, मेरो प्रार्थनाको उत्तर आएको छैन। निराश नहुनुहोस्, परमेश्वरले कार्य सुरु गरिसक्नु भएको छ। नआत्तिनुहोस्, यो समयमा तपाईले भरोसा राख्नुहोस्। हेर्नुहोस्, कतिपटक परमेश्वरले तुरुन्तै काम गर्नुहुन्छ, तर कतिपटक परमेश्वरले ढिलाइ पनि गर्नुहुन्छ। हामी देख्न सक्छौँ येशू ख्रीष्टले आँधीलाई तुरुन्तै शान्त गर्नुभयो, आँधी तुफानलाई तुरुन्त शान्त गर्नुभयो। उहाँले रोगीहरूलाई, कति रोगीहरूलाई तुरुन्तै निको पार्नुभयो, तर कतिपटक उहाँले ढिलाइ गर्नुभयो। जब येशू कहाँ खबर आयो कि लाजरस बिरामी छन्, येशू ख्रीष्ट त्यहाँ पुग्नमा ढिलाइ भयो। लाजरस मरिसकेका थिए, कति दिन भइसकेको थियो, तर पनि येशूले कार्य गर्नुभयो।
प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा ढिलाइ भएको होला। तपाईँको जीवनमा तपाईँले मागेको कुरा तुरुन्तै पाउनु भएको छैन होला। निराश नहुनुहोस्, परमेश्वरले सही समयमा काम गर्नुहुनेछ। नआत्तिनुहोस्, परमेश्वरले ठिक समयमा काम गर्नुहुनेछ। हामी परमेश्वरको वचन हेर्नेछौँ। भजन सङ्ग्रह 55 अध्याय त्यसको 22 पद, र त्यहाँ यस प्रकारले लेखेको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। प्रिय विश्वासीहरू, परमेश्वरको वचनमा यहाँ भनेको छ, तिम्रो चिन्ता फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। परमेश्वरका जनहरू, यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। कुन कुराले तपाईँलाई चिन्तित बनाएको छ? के तपाईँलाई यस्तो लागिरहेको छ कि परमेश्वरको कार्य तपाईँको जीवनमा भइरहेको छैन? लामो समयदेखि प्रार्थना गर्नुभएको छ तर तपाईँको प्रार्थनाको उत्तर आएको छैन। परमेश्वरको काम तपाईँको जीवनमा सुरु भएको छैन। तपाईँलाई लागिरहेको छ भने म तपाईँलाई बताउन चाहन्छु, त्यो चिन्ता फिक्री परमप्रभुको हातमा राख्नुहोस्। याद गर्नुहोस् कि परमेश्वरले पर्दाको पछाडि काम गर्दै हुनुहुन्छ। उहाँले काम गर्दै हुनुहुन्छ। अहिले तपाईँको जीवनमा उत्तर आएको छैन, यसको मतलब यो होइन कि परमेश्वरले काम गरिरहनु भएको छैन। परमेश्वरले काम गर्दै हुनुहुन्छ। विश्वास राख्नुहोस्, धीरजी हुनुहोस्। सही समयमा त्यो तपाईँको अगाडि प्रकट हुनेछ। तपाईँको प्रार्थनाको उत्तर तपाईँको अगाडि प्रकट हुनेछ। तपाईँले मागेको कुरा तपाईँको अगाडि प्रकट हुनेछ। तपाईँले जुन कुराको लागि प्रार्थना गर्नुभएको छ त्यो दिन आउनेछ जब प्रकट हुनेछ। तर अहिले परमेश्वरले काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। त्यसै कारणले तपाईँ चिन्तित हुनु हुँदैन, निराश हुनु हुँदैन। तर तपाईँले के गर्नुपर्छ? धीरजी हुनुपर्छ। प्रिय विश्वासीहरू, धीरजी हुनुपर्छ। यदि तपाईँ धीरजी हुनुभयो भने परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुनेछ। दाउद राजालाई हामी हेऱ्यौँ भने देख्न सक्छौँ, दाउद राजा, उनलाई राजा अभिषेक गरियो, सानै ठिटो उमेर थिए, तर त्यसको धेरै वर्षसम्म दाउद राजा आफ्नो जीवन बचाउनको लागि भागिरहनु पर्यो। उनी लुकेर बस्नु पर्यो। उनी जङ्गलहरूमा, गुफाहरूमा लुकेर बस्नु पर्यो, दुःख गर्नु पर्यो। तर याद गर्नुहोस्, दाउद राजालाई थाहा थियो कि परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। उनको जीवनमा परमेश्वरले कार्य गर्दै हुनुहुन्छ र त्यो कार्य पुरा हुने दिन एक दिन आयो। दाउद कहिले पनि आत्तिन्नन्, तर दाउद राजा धीरजी थिए। उनलाई थाहा थियो परमेश्वरले काम गर्नुहुनेछ। परमेश्वरका जनहरू, मलाई थाहा छैन तपाईँले कुन कुराको लागि प्रार्थना गर्नुभएको छ। मलाई थाहा छैन तपाईँले कुन कुरा परमेश्वरले तपाईँको जीवनमा गरेको चाहनु भएको छ। चाहे त्यो जेसुकै होस्, तपाईँले धीरजी राख्नुहोस्, तपाईँले विश्वास राख्नुहोस्, तपाईँ धीरजी हुनुहोस्, परमेश्वरले काम गर्नुहुनेछ। परमेश्वरको जनहरूमा यदि हामी गिदोनको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि परमेश्वरको दूत गिदोन कहाँ आएर उनलाई बताउँदछन्, ए गिदोन, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, तिमी नडराऊ। र गिदोनले त्यहाँ प्रश्न गर्छन्, यदि परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो भने किन म यहाँ लुकेर बस्नु पर्थ्यो? किन परमेश्वरले हामीलाई शत्रुहरूको हातदेखि बचाउनु भएन? यदि परमेश्वर हाम्रो साथमा भएको भए हामीलाई हाम्रो शत्रुहरूको हातबाट बचाउनुहुन्थ्यो, हामी लुकेर बस्नु पर्थेन। प्रिय विश्वासीहरू, त्यहाँ दूतले बताउँछन् कि परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, परमेश्वरले योजना बनाउनु भएको छ, त्यो योजनामा विश्वास गर। प्रिय विश्वासीहरू, गिदोनलाई थाहा थिएन कि जब उनी लुकेर बसिरहेका थिए, जब लुकेर आफ्नो काम गरिरहेका थिए, त्यो समयमा पनि परमेश्वरले आफ्नो कार्य गिदोनको जीवनमा सुरु गरिसक्नु भएको थियो, सुरु गरिसक्नु भएको थियो। र एक दिन आयो जब गिदोनले विश्वास गरे र परमेश्वरको त्यो कार्य गिदोनको जीवनमा पुरा हुँदछ।
उनले परमेश्वरको कार्य पूरा गर्दछन्। जुन कुरा परमेश्वरले गर भनेका थिए उनले त्यो कुरा पूरा गर्दछन्। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले परमेश्वरको आश्चर्य काम अहिले देख्नु भएको छैन होला। तपाईँले रोगदेखि चङ्गाई अहिले पाउनु भएको छैन होला। तपाईँले आफ्नो समस्यादेखि छुटकारा अहिले पाउनु भएको छैन होला। यसको मतलब यो होइन कि परमेश्वरले कार्य गर्नुभएको छैन। परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाको उत्तर आउन लागेको छ। त्यो प्रकट हुनेछ, चाँडै नै प्रकट हुनेछ। परमेश्वरले हाम्रो भविष्य जान्नुहुन्छ, हाम्रो मनलाई जान्नुहुन्छ। तपाईँको जीवनमा कुन समयमा त्यो कार्यलाई प्रकट गर्ने हो परमेश्वरलाई थाहा छ। विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, तर चिन्ता नगर्नुहोस्। प्रिय विश्वासीहरू, म आशा गर्दछु परमेश्वरको वचनले तपाईँ उत्साहित हुनुभएको छ र आशिष पाउनुभएको छ। यदि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँ अति दयालु, शक्तिशाली अनि कृपालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आराधना गर्छौँ, तपाईँको नाउँलाई उछाल्दछौँ। पिता, यतिखेर तपाईँ ख्रीष्टसँग हामी प्रार्थना गर्छौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति प्रार्थना गर्छौँ, जसलाई पनि प्रभु शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि रोगी बिरामी अवस्था बनाउने कुरा छ, त्यसमा तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। उहाँहरूले गर्नुभएको जे पनि औषधि उपचार छ त्यसमा छोएर तपाईँको अनुग्रह पठाउनुहोस्। प्रभु, असम्भव भनेका कुरालाई पनि तपाईँ ख्रीष्ट येशू सम्भव बनाउन सक्ने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। जसलाई पनि आर्थिक समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, एङ्जाइटी, फिक्री, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस्, चङ्गाई दिनुहोस् र छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु। आज जसले पनि प्रार्थना गर्नुभएको छ र उहाँहरूको जीवनमा समस्या छ, प्रभु तपाईँले छोइदिनुहोस्। जसको पनि कोख बाँझो छ, ख्रीष्ट येशू अनुग्रह गर्नुभएको होस्। उहाँहरूले गर्नुभएको प्रार्थनालाई तपाईँले सुन्नुभएको होस्। पिता, प्रार्थना गर्छौँ जो पनि हुनुहुन्छ यतिखेर, जसले पनि आफ्नो जीवनमा परमप्रभु हार्नु भएको छ, थाक्नु भएको छ, उहाँहरूको जीवनमा आशा दिनुहोस्। सम्बन्धमा खटास आएको बुवा आमा छोराछोरीको जीवनमा सम्बन्धमा खटास आएका व्यक्तिहरू छन् भने ख्रीष्ट येशू तपाईँले अनुग्रह गर्नुहोस्, चङ्गाई गर्नुहोस्, विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, यतिखेर म प्रार्थना गर्छु जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, त्यो सबै कुराहरू जुट्नलाई सहायता गर्नुभएको होस्, तपाईँको छुवाई लगाउनु भएको होस्, तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज परमप्रभु यो बेलामा जसले पनि जुन पनि कुराको लागि माग्नु भएको छ, प्रार्थना गर्नुभएको छ, तपाईँ येशूको अनुग्रह उहाँहरूको जीवनमा आउन सकेको होस्। पिता, प्रार्थना गर्छौँ आज जागिरको निम्ति प्रार्थना गर्ने जो पनि व्यक्ति हुनुहुन्छ, त्यो जागिरहरू जुट्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छोएर अनुग्रह गर्नुभएको होस्। प्रार्थना गर्छौँ यतिखेर जोय खुसी बस्यालको लागि धन्यवाद छ प्रभु, तपाईँले चङ्गाई दिनुभएको लागि र अगाडिको हरेक कुरामा पनि तपाईँले सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छौँ। सेड्रिनाको जीवनमा परमप्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। उहाँको जीवनमा भएको हरेक कमजोरीलाई प्रभु ख्रीष्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। माया नेपाली अनि सीमा गुरुङको लागि प्रार्थना गर्छु। माया नेपालीको पुरै परिवारमा तपाईँको आशिष लाउँदछौँ। सीमा गुरुङको लागि प्रार्थना गर्छु। चित्र बहादुर उहाँको श्रीमान हुनुहुन्छ, उहाँको श्रीमानको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। प्रार्थना गर्छु मन्जु तमाङ, ग्लोरी जोशी अनि दिना शर्माको लागि। मन्जु तमाङले जुबिन तमाङको लागि प्रार्थना माग्नु भएको छ। ग्लोरी जोशीको पुरै परिवार र दिया शर्माको छोरी रोजमेरीलाई प्रभु यीशु ख्रिस्ट छुनुहोस् र अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्। म प्रार्थना गर्छु सुरेन्द्र कार्कीको लागि, उहाँ जहाँ पनि हुनुहुन्छ परमेश्वर तपाईँले उहाँलाई घर फर्किएर आउने मन दिनुभएको होस्। मन्नु सुब्बाको पुरै परिवार, राजीव गुरुङलाई पछाडि ढाडमा समस्या छ, यीशु तपाईँले छुनुहोस्, उहाँले गर्नुभएको हरेक औषधि उपचारमा तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छु सारा परिवार, उहाँको छोरीको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। केबी गुरुङको छोरी समीक्षा गुरुङको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु गोमा अनि इन्दु तमाङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। प्रार्थना गर्छु उत्तम घिमिरे, पदम बिके, हेमकुमार गुरुङ अनि सोम प्रकाश चौधरीको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजयी र अभिषेक माग्दछु। अनिता सिजापति, अनिता चौधरी, खडक बहादुरको लागि प्रार्थना गर्छौँ। अनिता चौधरीको हात दुखेको छ, पेट दुखेको छ, येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। अनिता सिजापतिको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा भएको जे पनि समस्या छ येशू तपाईँले छुनुहोस्। सुनिता पाण्डेलाई एङ्जाइटी, निन्द्रा नआउने समस्या छ, येशू तपाईँले छोएर निको पार्नुहोस्। तिला परियार, सुमी राई अनि मधु लामाको लागि उहाँले आफ्नो परिवारको लागि प्रार्थना माग्नु भएको छ। परमप्रभु परमेश्वर उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, तपाईँको अनुग्रह र चङ्गाई माग्दछु। प्रार्थना गर्छु यतिखेर शशिराम सुनार, देवु सुनार, अमृता बिसुङ्के अनि प्रेम सुनारको लागि परमप्रभु उहाँहरूको जीवनमा तपाईँको चङ्गाई माग्दछु। शशिराम सुनारलाई जुन डायबिटिज छ, जे पनि औषधि उपचार गर्दै हुनुहुन्छ, ती कुराहरूमा तपाईँले छोएर आशिष दिनुहोस्। लक्ष्मी छेत्री, राजन पुन, कृष्णा थापा, देवीसरा सिंह अनि रेणुका छेत्री र श्यामको लागि हामी प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको आशिष, अनुग्रह, चङ्गाई, छुटकारा, विजय र तपाईँको अभिषेक र अनुग्रह आएको होस्। प्रार्थना गर्छौँ यतिखेर बेलबहादुर थापा अनि सृष्टि परिवारको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक माग्दछौँ। प्रार्थना गर्छौँ यतिखेर परमप्रभु येशू तपाईँले हाम्रो प्रार्थनालाई सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु येशू प्रभुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।